हाम्रो संसदीय पार्टीको अध्यक्षलाई जिताउने हामी अभियानमा छौँ, तपाईँहरू चाहिँ हराउनु।
चुनाव प्रचार प्रसारमा हिँडिराख्नु भएको छ नि, केही पाइन्छ? उहाँले केही दिनुभएको छ?
एकदम पाउँछौँ, एकदम पाउँछौँ, देशले पाउँछौँ, हामीले जनताले पाउँछौँ, देशले पाउँछौँ, अरूले कोही।
अग्रिम बधाई भनेपछि जित मैले भएँ, मेरै हुने भयो, मेरै हुने भयो।
यता यता खोइ खोइ यता बहिनी।
यस्तो त अल्पलिनु हुँदैन, यो त मेरो छाया हो, यो त मेरो छाया हो है। ल मेरो छ, मेरो छ बहिनी, छ यहाँ छ, थोरै थोरै लाउनु होला ल है हजुर। ल नमस्कार माटोलाई है यसपालि ल, हस् धन्यवाद। उता पनि रहेछ, उता पनि रहेछ ल। नाम्चीको माटोलाई यसपालि ल सबैजनाले भन्नु होला है त। गाउँघर सन्चै हुनुहुन्छ? ए ल बिग्रियो है। नाम्चीको माटो ल सानो सानो लगाइदिन्छु यहाँहरूलाई। ल मलाई माथि काम गर्ने मौका दिनु ल। यो छ है मेरो चुनाव चिन्ह फेरि दुईटा पत्र हुन्छ, बहिनीले भनिदिनुहुन्छ है। पनि लगाइदिनु हेर्नु न कस्तो मेरो हेल्थ त्यहाँ। ए जेनजी टिका
उता ठुलो टिका।
हो। ल अब म माथि देशको नेतृत्व गर्न जान्छु ल, म देशको नेतृत्व गर्न जान्छु ल।
त्यति बेला हामी वडा नम्बर 15 मा नै छौँ। यति बेला स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यसरी बसिराख्नु भएको छ।
सर, भोलि देशको चर्चा सक्नु।
ल ए तपाईँ यहाँ हो?
मेरो माइतीमा छु कि म अहिले आमा बिरामी छ र हिँड्नु पनि पाएको छुइनँ। आमा अशक्त, म त नेपाली अहिले अशक्त छु।
ए मैले एकछिन
अब आमाबाट पनि आशीर्वाद, हजुर आशीर्वाद।
ल मैले अरू केही भन्नै परेन नि। म त्यहाँ जान्छु।
उहाँको भएबाट
समस्या भयो क्या?
सबै रोग छ, रातभरि सुत्नुहुन्न।
खुट्टा सुन्निएको के छ?
आमा
हुन्छ हस् हस्, टाउकोमा हात राखिदिनु ल, म माथि गएर काम गर्छु ल।
प्रधानमन्त्री बन्नुपर्छ भन्नु। प्रधानमन्त्री बन्नु त पर्छ त, देशलाई विकास गर्नु। यसपालि भारी मत लिएर एकदम बहुमत लिएर बन्नु पर्यो।
ल हुन्छ आमा, म माथि गएर काम गर्छु ल, देशको सेवा गर्छु है। हुन्छ ल, ल चाँडै निको हुनु होला, मेरो शुभकामना छ ल।
म पनि एकछिन हिँड्नु पर्यो।
हुन्छ हुन्छ हुन्छ।
म पनि यसो एकछिन हिँड्नु पर्यो।
यो मान्छे कहाँ हिँडेको? यहाँ आऊ, यहाँ यो कसले निकालेको यस्तो? यसो मान्दिनँ म, मान्दिनँ
माया गरेर रोज कति राम्रो मेरो घरदेखि टिपेर
होपलेस भएँ म त, फर्स्ट टाइम होपलेस भएँ। ल साह्रै राम्रो, ल एकदम कस्तो राम्रो, कस्तो राम्रो।
मेरै फुलबारीको है, मेरो घर चाहिँ यता हो है, यसपाकोदेखि तलतिर पिच बनेको छैन।
ए ल म बनाउँछु, म बनाउँछु माथि। अब यहाँ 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 हेर्नु न, यहाँ यत्रो बजेट छ कि नगरको, त्यो कामै लागेन। म माथि पूजा गर्छु, अब म माथि गएर मिनिस्ट्री सम्हाल्छु ल। म कहिले आएको, कहिले जानु तल? तल पर्सि मात्रै गरौँ है अब ल। ल भाग्यमानी हुनु मेरो बहिनी होइन, मलाई त्यसरी सघाउनु,
यति बेला यो प्रचार प्रसारमा खटिनुहुने उहाँहरूको लागि चाहिँ यति बेला जुस सौजन्य गर्नुभएको छ यहाँ।
भ्याउँदिनँ नभन्नु ल। तपाईँलाई फुलको लागि धन्यवाद होइन, ल फुलको लागि धन्यवाद, ल हाम्रो सपोर्टको लागि धन्यवाद। दिदी सन्चै हुनुहुन्छ? ल म त यहाँ फेरि हँसाइरहेको छु कि बोर हुन्छ भनेर क्या।
अनि ल हो, ल ल लिउँ हो यो, ल हो, ल लिउँ, सबैजनाले लिउँ त। ल आउनु, आउनु न भान्जाहरू यता।
यति बेला यो जुस सौजन्य गर्नुभएको छ।
नराम्रो कसले भन्नु, पपुलर छैन, चिन्दैन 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 चिन्दैन, कसैले चिन्दैन।
अहिले तपाईँले भन्नुभयो है, अहिले तपाईँले नराम्रो भन्नुभयो, अहिले तपाईँ भाषा फेर्नुहुन्छ?
सुन्नु न, सुन्नु न, कुनै पनि उम्मेदवार यहाँको एमालेको यो हेर्नुहोस् भान्जा, यहाँ मेरै भान्जा हो जयकुमार राई, उसलाई टिकट दिएन नि त एमाले।
हजुर, तपाईँले हजुर
ऊ अनि एउटा नामै नसुनेको
होइन अशोक सर, तपाईँले भन्नुभयो नराम्रो छ क्यान्डिडेट भन्नुभयो, उहाँहरूको रूपमा त राम्रो देख्छु, हार्नु जित्नु आफ्नो ठाउँमा छ, तपाईँले रिसाइले त्यो भन्नुभएको होइन?
होइन, रिसैले नराम्रो मैले भनेन, पपुलर छैन, पपुलर छैन भन्दैछु, फेरि नबिगारिदिनु न यसरी पत्रकार हो।
ल अहिले भन्नुभयो है, यहाँ अहिले म रिपिट गरेर तपाईँलाई देखाइदिन्छु नि फेरि। होइन तपाईँले भन्नुभएको हो भन्नु, तपाईँ भनिसकेर होइन भन्नुहुन्छ?
खालि तपाईँहरूको काम चाहिँ काट्ने अनि के अरे त्यो चाहिँ बोलेको कुरा काटेर नराम्रो चाहिँ लगाइदिने, नराम्रो नराम्रो कुरा सोध्ने, अनि मेयर हाम्रो सम संस्कृति पार्टीको अध्यक्षलाई चाहिँ हराउने तपाईँहरूको जुक्ति हो, कन्फर्म हो।
हो हेर्नुहोस् है, मैले त अशोक अविरलज्यू, मैले त लाइभ गरिरहेको छु, तपाईँले भनेको कुराहरू सबै यहाँ छ, मैले त भिडियो बनाएको होइन, मैले त लाइभ हानिरहेको छु, तपाईँ विचार गरेर कुरा गर्नु होइन?
राम्रो गर्नु, त्यो चाहिँ के गर्नु, हाम्रो सम संस्कृति पार्टीको अध्यक्षलाई जिताउने हामी अभियानमा छौँ। तपाईँहरू चाहिँ हराउने पछि पछि हिँड्यो अनि नराम्रो नराम्रो हालिदियो, राम्रो चाहिँ नहाल्यो।
होइन तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङ चाहिँ चिटिक्क राम्रो परेको जेन्टल, अनि अर्को जेन्टल लावतीहरू मनोज भट्टराईहरू चाहिँ नराम्रो भन्नु खोज्नु भएको तपाईँले?
कोही पनि पपुलर छैन। वार्ड अध्यक्ष मेयरको अगाडि पपुलर हुन्छ, अब विश्वले चिनेको छ हाम्रो के अरे सम संस्कृतिको पार्टीलाई, अनि वार्ड अध्यक्षले ताकेर हुन्छ त? त्यो मिल्छ? उनीहरूको हल मिल्छ?
भनेपछि अब त्यो कुरा अब ठिक छ, अब ठिक छ अशोक अविरलज्यू, तपाईँलाई मैले के भन्नु होइन, यहाँसम्म आइपुगेको छ।
बोकाले दाइँ हुन्छ? बोकाले दाइँ हुँदैन, गोरु चाहिन्छ। सुन्नु हो। हजुर हजुर
यसपालिको चुनावमा राम्रो क्यान्डिडेट भन्नु तपाईँले खोज्नुभएको हर्क साम्पाङ चाहिँ
हो, उहाँ त जिते प्रधानमन्त्री हुने, अरू सांसदमै भत्ता पकाएर खाने, अनि कसलाई जनताले भोट दिन्छ भन्नु त?
अरू चाहिँ टेबल ठकाउने मात्रै भन्नुहोस् न,
टेबल ठटाउने, भत्ता खायो बस्यो, अनि पपुलर छैन।
छैन त्यो भन्नु खोज्नुभएको तपाईँले?
अनि एउटा त्यही त हो नि। अनि जनताले कसलाई भोट दिन्छ?
अहिले आउनुभयो तपाईँ ट्र्याक, अहिले तपाईँ आउनुभयो है ट्र्याकमा, यसरी अशोक अविरलज्यू तपाईँ ट्र्याकमा आउनुहोस्, म चाहिँ लाइभ गरिरहेको हुन्छु, विचार पुऱ्याउनुहोस् है।
अध्यक्षलाई दिन्छ कि त्यहाँदेखि वार्ड सदस्यलाई दिन्छ? हजुर हस् हस्, म विचार पनि पुर्याउँछु। तपाईँहरूले चाहिँ नराम्रो कुरा नहालिदिनुहोस् है, राम्रो राम्रो हालिदिनुहोस्, नराम्रो नराम्रो चाहिँ हाल्नुहुन्छ त्यो चाहिँ बन्द गर्नुहोस्।
हामी त
त्यसले गर्दाखेरि हाम्रो सम संस्कृति पार्टीको अध्यक्ष मेयर प्रधानमन्त्री हुनुहुँदैछ, उहाँलाई हराउनु हुँदैन भनेर भन्ने हो तपाईँहरूले भोटलाई। अनि सोध्नुहुन्छ उल्टो उल्टो खालि, अनि त्यहाँदेखि राम्रो राम्रो के भन्नुहुन्छ कहिले?
अब कसरी उल्टो सोध्यौँ सर?
अशोक अविरल नआऊ यहाँ, राजेश खिम्लु नआऊ यहाँ, आरएन राई नआऊ, एक्लै पार्नु खोजेको हाम्रो सम संस्कृति पार्टीको अध्यक्ष।
होइन तपाईँलाई कसले नआऊ भन्यो फेरि तपाईँलाई?
तिमीहरूले खराब मान्छे भनेर भनिदिएपछि त नआऊ भनेको अलिअलि हाम्रो पछाडि लागेर हिँडेको मान्छे पनि हे अशोक त फटार छ भनेर भनेपछि त मेयरको भोट त घट्ने भयो।
हेर्नुहोस्,
तपाईँहरू घटाइदिने काम नगर्नुहोस् क्या।
तपाईँलाई मैले दुईपल्ट इन्टरभ्यू ल्याएको छु, तपाईँलाई मैले तपाईँ नराम्रो मान्छे, फटा मान्छे, तपाईँ नआउनु भनेको छु मैले, छैन नि?
होइन, ठाउँ ठाउँमा तपाईँले भन्दा पनि एक दुईजनाले मलाई भनेको छ।
त्यो त नामै लिएर भन्नुहोस् न, फल्ना मिडियाले तपाईँलाई यसरी भन्यो भन्नुहोस् न।
होइन, नाम त म होइन, त्यो म भन्दिनँ, म त अलिकति होइन, म जतिको मान्छेले सोचेर बोल्नुपर्छ।
धरनचार अनलाइन खबरले तपाईँलाई त्यो भन्यो।
प्याट्ट बोलेपछि त के हुन्छ भन्नु त?
बोल्यो त पोल्यो,
बोल्यो कि पोल्यो। त्यसले गर्दाखेरि मैले बोल्दा त सोचेर बोल्नुपर्छ।
कि त खोल्यो।
म पनि सम संस्कृति पार्टीको केन्द्रीय सदस्य हो नि त होइन।
तपाईँ जेठी कि माइली?
अनि त्यसले गर्दाखेरि मैले बोल्दाखेरि सोचेर बोल्नुपर्छ, हुने कुरा बोल्नुपर्छ।
अब अशोक अविरलज्यूलाई म एउटा प्रश्न सोध्न मन लाग्यो, यो मेरो मनको कुरो।
हजुर हजुर, लु सोध्नुहोस्। हजुर
हर्क साम्पाङले प्रधानमन्त्री भएर केन्द्रमा गएर सत्ता चलाइराख्दाखेरि 2072 सालको संविधानले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु योग्य छ कि छैन?
100%। किनभने उहाँ एउटा इनर्जेटिक, अनि त्यहाँदेखि भिजन भएको, अनि उहाँको चाहिँ एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय नीति पनि ठिक भएको, नौलो, अनि कुनै भ्रष्टाचारमा नमुछिएको त्यस्तो व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा युगको मागले खोजेको मान्छे, त्यसले गर्दा उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ। उहाँलाई हराउने षड्यन्त्र गर्नु हुँदैन, उहाँलाई 100% जिताउनुपर्छ यहाँ।
कता हो, कता कता? नमस्कार हजुर। ल म त चुनाव चिन्ह माटो भन्दै अनेक गर्दै आइपुगेँ। ल है हजुर, सानो लगाइदिन्छु हजुरलाई। ल माटोमा भोट हालेर काम गर्ने मौका दिनु ल। म माथि गएर राम्रो खालको काम गर्छु। ल चुनाव चिन्ह माटोमा है, खदा पर्दैन पनि होला। धन्यवाद। चुनाव चिन्ह माटोमा ल बहिनी आएर भाग्यमानी हुनु। ल आउनु यता, भाग्यमानी गरौँ, भाग्यमानी हुनु। तपाईँ चाहिँ भाग्यमानी हुने कि नहुने? ल आउनुहोस्, भाग्यमानी हुनु। ल धन्यवाद। ल thank you so much. यहाँ म
बुवा नमस्कार।
हजुर
थाकेर सडक्कै हुनुभएछ त यहाँ।
गल्यो गल्यो।
कति वर्ष पुग्नुभयो?
85 85।
हजुर, 85 वर्ष पुगेको तपाईँ एउटा अभिभावक हुनुहुन्छ होइन? किन यसरी तपाईँलाई हिनौ हिनौ लाग्यो यो उमेरमा पनि? अब त छोरा नाति बनातले गर्ने हो।
खुसी लागेर, खुसी लागेर।
हजुर, खुसी लागेर
म उहाँसँग जोडिएको 75देखि,
के भन्नुभयो?
75देखि जोडिएको हर्क साम्पाङ।
हो है, आज तपाईँ यसरी यो उमेरमा पनि नि चुनाव प्रचार प्रसारमा हिँडिराख्नु भएको छ नि, केही पाइन्छ? उहाँले केही दिनुभएको छ?
एकदम पाउँछौँ, एकदम पाउँछौँ, देशले पाउँछौँ, हामीले जनताले पाउँछौँ, देशले पाउँछौँ। अरूले कोही देशले के दियो? अरूले देशलाई के दियो? जनताले के दियो अरू पार्टीले?
अनि यसरी हिँड्दाखेरि त यसो भात खानु पर्यो, यसो मासु भात पाइन्छ कि पाइँदैन यहाँ?
यो नै खुसी हो कुरा हो। उनीहरूले पार्टीले चाहिँ यसरी हिँड्दाखेरि, चुनाव हिँड्दाखेरि बेससँग मासु र भात खुवाउँछ
पार्टीले हर्क साम्पाङले खुवाउनु चाहिँ खुवाउनु न।
पार्टीले। पहिला त हामीहरू पनि त्यो पार्टीमै हिँडेको। म कङ्ग्रेसमा धेरै वर्ष बसेँ, धेरै वर्ष बसेर अनि काङ्ग्रेसदेखि वाक्क लागेर छोड्यो। अनि म जनसरकारमा थाहा छ नि, जनसरकारमा अफिस थाहा छ नि, संस्था, त्यो संस्थामा बसेर अनि उहाँसँग जोडियो।
अहिले खुसी हुनुहुन्छ
अब म खुसी नभए हिँड्थ्यो
यो उमेरमा पनि?
यो उमेरमा म एकदम उहाँलाई पहिला पनि तिलक राईको चुनावमा म के अरे पोलिङ एजेन्ट भएर 16मा पोलिङ एजेन्ट थिएँ म।
तपाईँ किन छोड्नुभयो त नि
हर्क साम्पाङ
काङ्ग्रेस? किन छोड्नुभयो?
काङ्ग्रेस किन छोड्नु, किन बस्नु त काङ्ग्रेसमा? चोर पार्टी
अहिले हर्क साम्पाङले तपाईँहरूलाई भात मासु यताउता खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? छैन, केही स्वार्थ छैन, लोभ लालच केही छैन।
कहाँ खुवाउनु? होइन, मलाई 79को चुनावमा नि, 79को चुनावमा काङ्ग्रेस एमाले माओवादीहरूले सोध्यो, सोद्धाखेरि तिमीहरूको खुवाउने कहाँ छ, के खुवाउँछ भनेर सोद्धाखेरि मैले के जवाफ दिएँ भने, हामीहरूको उनीहरूलाई चाहिँ हामीहरूको जति पनि यहाँको जति खटेको छ हामीहरूले नै खुवाउनु पर्छ उहाँहरूलाई। अनि भनेपछि त्यहाँदेखि मलाई उनीहरूले चिया खुवायो। अनि म 76को चुनावमा, यो उसको चुनावमा, तिलक राईको चुनावमा उहाँ पनि 76को चुनावमा त उपनिर्वाचनमा त उहाँ पनि उठ्नु भएको थियो नि त, उहाँ पनि उठ्नु भएको थियो। म पोलिङ एजेन्ट थिएँ 16मा।
ए
त्यस कारणले उहाँदेखि 75देखि जोडिएको मान्छे, म उहाँलाई राम्रोसँग चिन्छु, म उहाँलाई सघाएको सघाएको छु।
हस्, तपाईँको नाम?
रामबहादुर तामाङ, रामबहादुर तामाङ, धरान 16 घर।
हजुर, कति वर्ष भन्नुभयो?
85।
85 वर्षको उमेर। हेर्नुहोस् है साथीहरू, अहिले 85 वर्षको उमेरमा अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई सघाइराख्नु भएको छ साथीहरू। तपाईँहरूले भर्खरै थाहा पाइसक्नु भएको छ। विगतमा चाहिँ उहाँ काङ्ग्रेसमा चाहिँ नि आस्थाको रूपमा चाहिँ काङ्ग्रेसमा हुनुहुँदो रहेछ। अहिले काङ्ग्रेस छोडेर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीमा लाग्नु भएको छ। गलेर पुरै थकित हुनुहुन्छ, तर पनि उहाँले हार मान्नु भएको छैन। हेर्नुहोस् है साथीहरू।
माटो है माटो।
ल है, यस्तो छ है साथीहरू।